अब हामी आजको यो विधिको अत्यन्तै महत्त्वपूर्ण चरणमा हामी आइपुग्यौँ र अबको विधि छ हाम्रो ध्यान है। अब यसको निम्ति हजुरहरूले आफूलाई सजिलो गरी राख्नु ल, सजिलो गरी राखौँ। अब हामी 15 मिनट हामी चल्दैनौँ है। अब हाम्रो केही साथीहरूलाई आजको विधि त्यति मन परे जस्तो लागेन छ, निकैजना जानुभएछ। ल, 5जना त हिँडी नै सक्नु भएको छ साथीहरू। ल, केही छैन। अब हामी जतिजना चाहिँ छौँ है, अत्यन्तै ल आफ्नो आफ्नो चाहिँ सुविधा अनुसार होइन, धेरै बेर अब बसिएको हुँदाखेरि बस्न गाह्रो हुन्छ भने हजुर आफ्नो चाहिँ सुविधा अनुसार अब अडेस लागेर पनि बस्न सक्नुहुन्छ, दण्ड आसनमा बस्न सक्नुहुन्छ है, अथवा शवासनमा पनि जान सक्नुहुन्छ। जसरी आफूलाई चाहिँ सुविधा हुन्छ 15 मिनट सजिलो गरेर है, सजिलो गरेर बसौँ। ल त, सजिलो गरेर बसौँ। र शवासनमा जानुहुने मित्रहरूले आफ्नो गोडालाई थोरै फटाउँ है। अब यो सधैँ सधैँ भनिराखेकै हो। त्यसमा अनि हातलाई दाहिने देब्रे दुवैतिर चाहिँ सजिलो हत्केलालाई माथितिर फर्काएर राखौँ। शरीरलाई पुरै धरती माताको चरणमा चाहिँ छोडिदिने, पुरै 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 शरणमा चाहिँ छोडिदिने, पुरै समर्पित हुने। हल्का आफ्नो शरीरलाई जति हल्का बनाउन सकिन्छ, खुकुलो हल्का, एउटा अङ्गले अर्को अङ्गलाई कुनै भार पिर्न परोस् है, पुरा समर्पण भावका चाहिँ साथ। सुखासनमा बस्नुहुने मित्रहरूले हातलाई ज्ञान मुद्रामा राखौँ है। होइन, अब त्यसलाई अब अझ सहज बनाउने हो र त्यसलाई भने ध्यान मुद्रामा पनि राख्न सकिन्छ। यसरी हत्केला माथि हत्केला राखेर यो बुढी औँठालाई चाहिँ यसरी जोड्ने, यसरी पनि ध्यान मुद्रामा पनि बस्न सकिन्छ। आफूलाई कुन सजिलो लाग्छ। अथवा यो औँलाहरूलाई यसरी क्रस गरेर पनि अब बुढी औँठा यसरी जोड्न सकिन्छ। यो पनि ध्यान मुद्रा हो। कसरी बस्न सकिन्छ ताकि त्यो हाम्रो ऊर्जा चाहिँ बाहिर नजाओस् भन्ने यसको मुख्य उद्देश्य हुन्छ र हाम्रो एकाग्रता चाहिँ बढोस् भन्ने नै हो। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा, आँखा कोमल बन्द। आफ्नो शरीरको अङ्ग अङ्गको याद गरौँ त। पुरै हाम्रो सबै अङ्गहरू आज स्वस्थ भइसकेको छ, स्वस्थ भएको छ, शान्त छ, शरीर स्थिर छ। याद गरौँ त। आफैले मनमा नै आत्मसुझाव दिँदा पनि अझ राम्रो। मेरो शरीर शान्त छ, आत्मसुझाव दिन सकिन्छ ल यसरी। यसले हामीलाई भावमा लैजान्छ। मेरो शरीर स्थिर छ, मेरो अनुहार चम्किराखेको छ। अन्त आजको नाडी शोधन क्रियाले पुरै आँखा कोमल बन्द छ, उसले बाहिर हेर्नु परेको छैन, शान्त छ। अब आफ्नो ध्यानलाई श्वासमा लैजाउँ त एकचोटि। हेर्नु त, श्वास पनि कति सामान्य बनेको छ, हामीले लिनु पनि परेको छैन, छोड्नु पनि परेको छैन, सामान्य छ। अब आजको हाम्रो ध्यानको मुख्य केन्द्र भाग हाम्रो हृदयमा लैजाउँ त एकचोटि। हाम्रो हृदय कति, यो दुवै काखीको बीच भाग जहाँ हाम्रो मुटु धड्किरहेको छ, त्यसैको आसपासमा याद गरौँ त।
त्यो हाम्रो मन भनेर भन्छौँ नि, हुन त अब त्यो देखिँदैन, छाम्दा पनि भेटिँदैन, अब त्यही हो, हामीलाई अनुभूति त हुन्छ नि त। हो, त्यही हृदय क्षेत्र याद गर्नु त, मेरो मन आज कति हलुङ्गो भएको छ, हृदय पुरै प्रेमल बनेको छ, मेरो हृदय विशाल बनेको छ, मेरो हृदय शान्त छ। आज मेरो हृदय अहिले अत्यन्तै विराट बनेको छ। मेरो हृदयमा सिँगै ब्रह्माण्ड अटाउन सक्छ। हेर्नु त कति विराट छ मेरो हृदय। मेरो हृदय पुरै प्रेमै प्रेमले भरिएको छ, पुरै श्रद्धा र भक्तिले पुराका पुरा भरिएको छ, पुरै ध्यानमय बनेको छ। अब त्यो हृदयमा हाम्रो अत्यन्तै प्यारो श्रद्धा र भक्ति र एकदम प्रेमले भरिपूर्ण भएको हाम्रो आफ्नै गुरुदेवलाई हामीले चाहिँ सजाउँ र त्यहाँ हेरौँ त आफ्नो हृदयभित्र। हृदयभित्र आफ्नो प्यारो गुरुदेवको तस्बिरलाई हेरौँ ल। हामीले आफूले पुजेको हाम्रो आफ्नो परम प्रिय, जसले हामीलाई अँध्यारोबाट उज्यालोतर्फ डोर्याइरहनु भएको छ, जसले हामीलाई अज्ञानताबाट ज्ञानतर्फ डोर्याइरहनु भएको छ र हामीलाई पल पलमा हामीलाई चाहिँ जिउनको निम्ति, त्यो मृत्युको भयबाट बचाउनको निम्ति जीवन्त बनाउने त्यो मार्गमा डोर्याइरहनु भएको छ। उनै गुरुप्रतिको श्रद्धा र त्यो भक्तिले भरिएको त्यो मनमा हेर्नु त उहाँको त्यो उज्यालो तस्बिरलाई हेरौँ, एकछिन हेरौँ। पुरै उहाँको तस्बिरबाट पुरै उज्यालो प्रकाश फैलिरहेको छ। पुरै त्यो प्रकाशले हाम्रो सिँगै शरीर प्रकाशित भएको छ। अन्त हाम्रो पुरै शरीर उज्यालो प्रकाशित भएको छ। यसैलाई निरन्तर रूपमा याद गरिरहँ, यसैमा याद गरिरहँ, पुरै आनन्द महसुस गरौँ। हरि ओम। तत्।
आफ्नो श्वासलाई लामो गहिरो बनाऊ, श्वासलाई लामो गहिरो बनाऊ।
आनन्दको
आउँदै जाँदै गरेको श्वासमा ध्यान दिउँ।
आउन थाले, खोलेर दिलको ढोका
अब हामी ध्यानबाट बाहिर आउँदैछौँ भनेर शरीरलाई थाहा दिउँ। शवासनमा जानुहुने मित्रहरूले आफ्नो हातको औँलाहरू, गोडाका औँलाहरूलाई बिस्तारै चलाउँ
गुरुदेव तिम्रो
र दाहिनेपट्टि कोल्टो फर्किएर देब्रे हातको सहाराले बिस्तारै बिस्तारै अत्यन्तै सजग र सतर्कताका साथ सजिलो आसनमा बसौँ। सहज रूपमा
आहो मैले
आँखा बन्दै होस्,
यो ध्यान
हातलाई ज्ञान मुद्रामा, मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखेर बसौँ।
आहो भाग्य
सुखासनमा हुनुभएको मित्रहरूले पनि आफ्नो हातको औँलाहरू चलाउने,
ध्यान भक्ति
गोडाको औँलाहरू चलाउने, बिस्तारै आफ्नो चाहिँ शरीरलाई पनि एकछिन यसो थर्काउने, यसो हल्लाउने, चलाउने र पुनः आफूलाई फेरि सहज रूपमा
साटो
मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखेरै बसौँ, सिधा राखेर बसौँ।
यो गुण तिम्रो तिर्न,
पुरै आफ्नो श्वासमा
तिर्न
ध्यान आउँदै जाँदै गरेको श्वास,
थाले, खोलेर
त्यो श्वासलाई 3 पटक लामो र गहिरो बनाएर श्वास लिउँ।
हाँस्न थाले,
3 पटक लामो र गहिरो बनाऊ।
को ढोका म अब हाँस्न थाले।
बिस्तारै अब आफ्ना दुवै हातलाई अगाडि लगेर घर्षण गरौँ, दुवै हातलाई घर्षण गरौँ र त्यो घर्षणबाट निस्किएको तापलाई आँखामा लगेर विसर्जन गरौँ, आँखामा लगेर विसर्जन गरौँ। बिस्तारै त्यो हत्केलामा आँखा खोलौँ है। अब आफ्नो आँखा त्यहाँ हत्केलामा खोलौँ, झिङझिङ एकचोटि। बिस्तारै अब त्यो हत्केला हेर्दै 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 बिस्तारै आँखा खोलौँ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले गोविन्दम प्रभात कर दर्शनम। हरि ओम। सम्पूर्ण मेरा प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। यो बहिर्जगतमा हामी आइसक्यौँ। हजुरहरूलाई धेरै धेरै अभाव धन्यवाद।